ला भन्दा ड्राइभरले थाहा पाउँदाखेरि ला भनिसक्दाखेरि साइडमा गाडी गइहाल्यो अरे, रोकिसक्दाखेरि चाहिँ बिस्तारो पल्टेको अरे क्या।
त्यो चक्काको काँच नट खुस्किएको हुनाले यतै मात्रै बल गरेछ क्या।
त्यो जुन होइन एकातिर गएपछि गइहाल्यो क्या त्यो, उसले ब्रेक लाउनु नि भ्याएन बिचरा। अब त्यो
होइन, उसले ब्रेक लाउनु नभने ऊ चाहिँ कसरी भाग्यो क्या फेरि त्यहाँ आउँछ नि त।
होइन गाडी रोकिकन पल्टेको अरे नि त, हिँड्दा हिँड्दा पल्टेको होइन, गाडी रोक्यो, रोकेपछि
गाडी रोक्यो, निचेमा गाडी पर्यो, अब गाडी यस्तो झर्ने भयो नि त, किनभने ऊ त्यो एकपट्टि मात्रै सिसा फुटेको छ नि त।
ए
अनि गाडी सलल गयो, अब थाम्नु सकिएन, अब मार्छ भन्यो, बग्ने फलाने उडिगयो।
अन्त फुत्तै निस्केर भागिहाल्यो।
त्यही हो ड्राइभरको त्यो भयो।
ठिक छ। एउटा ड्राइभरले आफ्नो सन्तान त त्यहीँभित्र राखेको थियो नि त, यो गम्भीर क्वेसन उठ्छ नि त यहाँनिर।
छोराछोरी दुइटै थियो अरे उसको,
छोराछोरी त्यही गाडीभित्र थियो।
मारौँ, उसले मारौँ भनेर ल्याएको होइन, यो दैविक घटना हो यो के।
गाडीमै थियो अरे। सबै गाउँकै गाउँका मान्छे, सबै गाउँको मान्छे।
अब यो दैविकै भन्नुपर्छ। उसले अब अघि नट
उसले गरौँ भनेर गरेको।
ल ठिक छ।
खुस्किएको स्टिक
अर्को कुरा, मलाई मार्छ भनेर भाग्दै गर्दाखेरि आफ्नो सन्तान त छोड्यो नि त त्यहाँ त।
छोडेर गयो,
बाउको कर्तव्य पुरा भयो र?
छोरी त भरेसम्म यहीँ थियो उसको छोरी।
अनि बाउको कर्तव्य पुरा भयो र?
अब
भएन नि यहाँनिर त। तपाईँलाई कस्तो लाग्छ?
होइन अब यसो नि त, उसको ज्यान जोगाउनु, जसले पनि आफ्नो ज्यान जोगाउँछ अरे कि, त्यस्तै भविष्य पऱ्यो भने आफ्नो ज्यानभन्दा परतिर कसै सोध्दैन अरे क्या मान्छेले, त्यो अरे क्या।
आफ्नो ज्यान जोगाउनु जान्छ अरे नि त। लडाइँमा हुलदुङ्गामा
आज त्यही भयो यहाँनिर।
हामीले पनि सेफ्टी ट्रेनिङमा त्यो हामी ग्यास प्लान्टमा काम गर्दाखेरि सेफ्टी ट्रेनिङमा भन्थ्यो क्या, सबैभन्दा पहिला आफूले पऱ्यो भने,
एकजना चाहिँ यहीँ मरेछ, एकजना अरू अब कति घाइते सिसा सबै एकपट्टिको
अप्ठ्यारो पर्यो भने
अप्ठ्यारो पऱ्यो भने आफ्नो ज्यानभन्दा परतिर सोध्दै सोच्दैन अरे क्या मान्छेले, त्यो आउँदैन अरे क्या थिङ्किङ।
आज त्यही भयो यहाँनिर।
आज त्यस्तै भयो यहाँ।
अब तपाईँको छिमेकमा आज त्यही भयो।
त्यही भयो। अब पल्ट्यो, अब पल्ट्यो त मान्छे अरू मान्छे त छन्, अब मान्छेलाई कुट्छन् भन्ने उसलाई नै भयो, ज्यान जोगाउन त लाग्यो।
गाडीको गाडी, गाडीको गाडी हुरे लास लिएर आएको यहाँ बोलाएको थियो अरे।
अब छोराछोरी हेर्दाखेरि त उसैलाई मार्ने भयो त, ढुङ्गा बोकेर, ती ढुङ्गा बोकेर यतिकै उठिरहेछ अरे सबै, उसी रिसले सबै सिटसी यता पर खोलातिर फ्याँकेको अरे मान्छे अरूले।
हुरे लासको गाडी अब दिउँसो कतिखेर आयो, नाचे खाए पिए उरे के गरे, अब सक्यो नि त, भड्काइ माऱ्यो अरे। अब जाउँ बेलुकै घर भनेर आएको।
ल ठिक छ। अनि त्यसो फ्याल्दै गर्दाखेरि उसको छोराहरू पनि त्यही थियो त, छोराछोरीले चाहिँ के गरेन छ?
अब छोराछोरीलाई त अब के गर्नु त, छोराछोरीलाई त उसले गरेको होइन नि त, उनीहरू त पछाडि बसिरहेको थियो छोराछोरी त बिचराहरू के गर्नु त, सानो सानो नानी सबै सानो सानो नानीहरू छ, सानो सानो चाहिँ, सानो चाहिँ यत्रो नानीहरू चाहिँ 6-7 वर्षको 8 वर्षको जस्तो मान्छेहरू चाहिँ नाच्दै नाच्न सबै ड्रेसमा थियो, फेरि सबै ड्रेसमै थियो राति।
तपाईँ सानो नानीहरू थियो है सबै,
मैले त यसरी थाहा पाउँदाखेरि आउँदाखेरि ड्रेसमै थिएँ। अब अटोमा उहाँदेखि मोटरसाइकलमा पुर्यायो, अटोमा लगे उनीहरू।
उतादेखि पनि आएको थियो मान्छे,
अब उतादेखि आयो त, माथिदेखि आयो त अटो, उहाँ फोन गरेर उहाँ घरदेखि मान्छे बोलाएर यहाँ आएर अनि लिएर गयो नि त।
राम्रो मान्छे जति अटोमा गयो, गइते जति अस्पतालमा गयो।
राम्रो। अब घाइतेहरू हस्पिटल लग्यो, पुलिसको गाडीमा हस्पिटल लगे, पुलिसको गाडीमा हालेर लग्यो हस्पिटल। त्यहाँ एम्बुलेन्स थिएन, आएन, पुलिसकै गाडीले बसाएर मान्छे, पुलिसकै गाडी।
एम्बुलेन्स आएन किन? पुलिसकै गाडी लग्छ र एम्बुलेन्स आएन।
होइन एम्बुलेन्स त देखिनँ, अब एम्बुलेन्स आएको थियो अरे भनेको हो।
आज तपाईँकै घर छेउमा यति ठुलो घटना घटेको छ होइन, तपाईँ के सन्देश दिनुहुन्छ जो सवारी साधन चलाउने व्यक्तिहरूलाई?
होइन अब यो त अब साधन भन्दा पनि त्यो घटना अब भवितव्य भनेको कसैले जान्दैन कि यस्तो। अब त्यो अब ड्राइभरलाई पनि त्यो अब कति कुराहरू थाहा हुँदैन, जति वर्ष चलाए पनि अब त्यो गाडीले नै काम नदिएपछि त के गर्नु।
तर एउटा कुरा आयो नि यहाँनिर, नट बोल्टु खसेको थियो, त्यो नट बोल्टु खोलेकोले चाहिँ ह्यान्डल कटेन भन्ने कुरा आयो।
अब त्यो त्यही भनेको छ, त्यही भनेको छ उसले। ला भनिसक्दाखेरि गाडी साइडमा गइहाल्यो अरे, अनि रोकिसकेपछि त तानिहाल्यो गाडी, अब गहिरामा पसिहाल्यो, रोकिकन पल्टेको अरे।
रोकिकन चाहिँ
रोकिकन बिस्तारो पल्टेको अरे।
एकदम स्मुथली पड्क्यो यो चाहिँ,
यसमा बिस्तारो पल्टेको अरे। त्यसै भने अब गाडीभित्रै बस्ने मान्छे अरू चिन्ने मान्छेहरूलाई सोधेपछि कसरी पल्ट्यो भन्दाखेरि उनीहरूले भन्थ्यो बिस्तारो पल्ट्यो, रोकिकन गाडी पल्ट्यो, ला भनिसक्दाखेरि साइड गइहाल्यो गाडी, त्यतिखेर ड्राइभर निस्किहाल्यो क्यार।
त्यसरी चाहिँ भयो।
अब उनीहरूले त्यो हतारमा त ड्राइभर पनि हेरेर पाएन नि त, उता गयो रोकिकन, अनि अब गयो गयो बिस्तारो पल्ट्यो। माथि छतमा 4जना थियौँ भन्थ्यो, हुटमा पनि 4जना थियो अरे, साइकल थियो अरे, साइकल झरेर कहाँ तारमा ठोकेर तार पन्साउन माथि हुटमा पनि बसेको मान्छे, हुटमा बसेको मान्छे हामी ढुङ्गामा खनाल्यौँ भन्ने मान्छे, त्यो ढुङ्गामा पुग्यो हामी खनालेको ढुङ्गामा खनालेको अरे मान्छे, हुटमा बस्ने मान्छे माथि बसेको पल्टेको अरे त न त त्यो
ए हुटमा छतमा भने यता यो ढुङ्गामा परेको त्यो ढुङ्गामा हुटमा बस्नु त मापदण्ड बाहिर भयो नि त होइन?
त विपरीत हो। अब साइकल समात्नुलाई पऱ्यो।
हो, अब यो त सायद यो प्रहरी ट्राफिकहरू हुँदैन भनेरै बसाएको होला नि त
त्यो त राति अब को हुन्छ र, अब अहिले त समय पनि छैन त्यो छैन, अब राति भयो
होइन? मतलब जो जेनजी आन्दोलनभन्दा अगाडि त थियो नि त, अब त छैन।
त्यो हो। अब त्यो अहिले छैन, अहिले त काम गरिरहेको छैन।
अब भएर पनि काम गर्न सकेको छैन नि त होइन?
अब त्यो त होइन तार उठाउनलाई हाले, तार उठाउनलाई
यो अवस्थामा जे गरे पनि हुन्छ भन्ने हिसाबले गयो।
पछि।
साइकल समातेर बसेको अरे मान्छेहरू भन्थे हो उनीहरूले भनेको।
ए ए हो, त्यो मतलब त्यही गाडीका सवार
गाई हो। अब चाउचाउ किनेर चाउचाउ खाँदै माथि बस्दै हिँड्दै आएको अरे उनीहरू।
त्यत्तिकै छ चौचौ पनि।
चाउचाउ त्यतिकै छ, चाउचाउ खाँदै थियो तिनीहरू पनि, त्यो सबै केटाकेटीहरू सबै चाउचाउ खाँदै थियो।
ए हस्, धन्यवाद तपाईँलाई।
ल।
हामीले प्रत्यक्षदर्शीको कुरा तपाईँहरूमा जसो दर्शाएका छौँ।
आज हामीले यहाँको कुरा र यहाँ कसरी घटना घट्यो, अब यो बाटो राम्रै छ यहाँनिर होइन, हेर्दाखेरि चाहिँ अब यस्तो अवस्थामा यहाँनिर अब गाडी पल्टेको छ, जो चौचौ खाँदै थियो भन्ने कुरा छ नि, चौचौ पनि ठ्याक्कै छ क्या यहाँनिर, तलै छ यहाँनिर हेर्न सक्नुहुन्छ ए यहाँनिर होइन। अब यहाँ पल्ट्यो, अब जो हुडमा बसेको थियो यो ढुङ्गा छ नि, यो ढुङ्गातिर पुगेको थियो भन्ने कुरा आएको छ है। यो गाडी चाहिँ हिजो बेलुका यो दमक नगरपालिका वार्ड नम्बर 2 यो पाङ्मे चोककै आसपासमा चाहिँ घटना भएको थियो र यो खास गरी यो गाडी चाहिँ मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिकाको भन्ने आएको छ र खास गरी यो चाहिँ देउसी खेल्नको लागि दमक आउनुभएको रहेछ र दमकदेखि फर्किने क्रममा चाहिँ सो घटना घटेको थियो। र सो यो सवारी साधन जो चालक थियो यो घटना घटिसक्दाखेरि उहाँ यहाँनिर हुनुहुन्न थियो भन्ने कुरा आएको छ र उहाँले कसरी चलाउनु भयो र त्यो भने त पक्कै पनि अनुसन्धान पछि आउला। तर यहाँनिर धेरै अब मान्छेको ज्यानै गएको छ, साथै यहाँनिर धेरै मान्छेहरू घाइते भएका छन्। अब उहाँहरूको उचित अब व्यवस्था पक्कै पनि गर्ला, त्यो पछि पाटो रह्यो। तर जो एकजनाको डेथ भइसकेको छ भन्ने कुरा पनि आएको छ। अब यत्रो ठुलो गाडी चलाउँदै गर्दाखेरि धेरै जिम्मेवारी पनि हुन्छन् र त्यो जिम्मेवारी पुरा गर्न नसकेको हो कि अब यत्रो गाडी पल्टाइराखेर चाहिँ आफू फरार हुनु भनेको गैर जिम्मेवारी काम पनि देखिएको छ। हामी यहाँ जो यतिखेरका जो भाइहरूसँग पनि हामी कुरा गरौँ, जस्तै भाइहरू पनि यहाँ हिजो देख्नुभयो, देखिन है, भाइले देख्नुभयो,
राति देखिएन त्यस्तो
11 बजी 11:30।
देख्नुभयो है। जस्तै अब भाइहरू त अहिलेको जो युवा हुनुहुन्छ होइन, ठ्याक्कै अब युवा भएको हैसियतले यस्तो यो गाडीहरू पल्टाउनु अनि गाडी पल्टाइराखेर ड्राइभर चाहिँ भाग्नु के जस्तो लाग्छ यस्तोहरूलाई चाहिँ, के गरे जस्तो राम्रो?
मलाई त यस्तो यस्तो कुरामा धेरै ज्ञान त छैन, तर पनि भाग्नु चाहिँ नहुने हो।
खास गरी गाडी पल्टाएर भाग्नु चाहिँ नहुने हो होइन, एउटा
मारिहाल्छ, नभागे के गरोस् अब?
होइन नभागे मार्छन् पनि होइन। अब त्यो यस्तो नि, अब भवितव्य भनेको त ड्राइभरले पल्टाउँ गरेर गरेको त होइन।
ऊ सुरक्षित बस्ने हो, जो हुनु कुरा भइगयो भने ऊ थानामा गएछ होइन, थानामा गयो। तर यहाँ अब यो जमातले त्यसलाई तेरीमा भन्छन्, मारिहाल्छ नि कुटेर।
तर ठ्याक्कै म तपाईँलाई पनि सोधेँ, अब यत्रो गाडी कुदाइसकेपछि गाडीको जिम्मेवारी भयो, साथै गाडीको जिम्मेवारी सँगसँगै गाडीभित्र बसेको पेसेन्जरको पनि त जिम्मेवारी हुन्छ नि त होइन?
उसको जिम्मा हो नि सबै, उसको हातमा छ नि त सबै।
हो। अब त्यस
अब ल्याएर हालिदियो भड्खालामा।
होइन अब हाल्ल भन्दा नि अब त्यस्तै अब भवितव्य हो त्यो पनि, अब यस्तो नि त
अब भवितव्य पनि यस्तो भयो कि समयको ख्याल गर्नुपर्छ के। 12-1 बजी राति खाजा खाएर नाचेर हुर्रे जगाएर अनि हिँड्नु त यो त अलिकति लापरवाही नै हो नि त, अनियन्त्रित तरिकाले ल्याउनु।
तपाईँको विचारमा चाहिँ ठ्याक्कै यो गाडी के भएर पल्टेको जस्तो लाग्यो तपाईँलाई चाहिँ?
खोइ यो बाटो बिग्रेर पल्टेको होइन, ल्याउँदाखेरि अब अनसाइड ल्यायो, गाडी लच्क्यो, पेलेको पेले लग्यो,
अह अह
होइन
मातेको थियो, यो चक्का घुमेन अरे कि जाति भन्थे, हामी त जान्दैनौँ चक्का सक्काको।
त्यो नट खुस्किएको हो, नट खुस्किरहेको थियो।
नट खुसीको छ चक्काकै
नट
चक्काको
त्यो त।
त्यो जुन स्ट्रिङको नट चाहिँ रहेन रहेछ क्या, त्यो खुस्किएछ।
यस्तो पटाएर नट चाहिँ खुस्किएर गाडीले फेल खायो भनेर हल्ला गरे
अह
स्ट्रिङै नकाटिएपछि ड्राइभरको के लाग्छ र? त्यो स्ट्रिङको नटै रहेनछ नि त।
होइन। उनले त्यो अलिकति किनभने चलाउने मान्छेले गाडी स्ट्रिङ काटिन्छ काटिँदैन के गर्छ उसलाई थाहा हुन्छ नि कमसेकम।
हो
होइन काटिने अब परको यत्रो टर्निङ कटेर आएको, यहाँ आएपछि चाहिँ उसले थाहा पाइसक्दाखेरि गाडी पल्टेछ क्या।
अलिकति परै रोकेको भएदेखि पनि हुने, तर अब हुने हार दैव नटार अरे यो के यो
अब यो घटनामा कस्तो कस्तो खालको जो मान्छेहरू थियो, मतलब मापसे गरेर बसेका थिए भित्रका,
होइन। राति हिँडेका मान्छे, अब मेरो त घर तलतिर हो।
होइन सबै ड्रेसमा थिए, सबै नाचको ड्रेसमा थिए।
नाचको ड्रेसमा थिए?
सबै नाचको ड्रेसमा थिए।
हुर्रे नाचको लागि निम्तो मान्न आएका यिनीहरू
कहाँनिर आएको रहेछ यहाँ?
तल पहिलाको 12 नम्बर, अहिले भनेको सिरपाली टोल भन्छ कि
खोइ कति नम्बर कहाँ कहाँ
ए अँ अँ
मगर हो क्या।
नगरपालिकादेखि पूर्वपट्टि अलिक तलतिर, यहाँ आएर हुर्रे बनाएर उनीहरू चाहिँ फिर्केका अरे।
ए हुर्रा नाचेर फिर्केका, मतलब यहाँनिर निम्तो थियो मोरङ जिल्लाको पाहुना झापामा थिए, दमकमा।
झापामा थिए।
झापाबाट फर्के, घर फर्केको अरे फर्केको सबै उयो ड्राइभरको छोराछोरी दुइटै रहेछ।
अनि यहाँबाट फर्केका। यो सबै मिल्छ के, दैव नजानाम्ति कुतो मनुष्य भन्छ, दैवले पनि जान्न सक्दैन अरे हुने यार कि।
ओहो हो हो,
त्यो ड्राइभर मरो खाएको बेलामा ल्यायो पल्ट्यो, यस्तै हो भवितव्य भनेको
भनेपछि ड्राइभरको आफन्त पनि थियो यहाँनिर।
त्यो ड्राइभर नानी उसको छोरा छोरी ड्राइभरको सबै उहीँ थियो अरे गाडीभित्रै
सबै आफन्त आफन्त छन् अरे, सबै आफन्तै आफन्त छन् अरे यिनीहरू। अब राति हुर्रेमा
ए
भएको।
आउने निम्तो मान्नु आउने भनेको नाता गोतामै, नाता गोताको उता कहाँ कहाँ आएर नाचे नि त। देउसी तिहार भनौँ भने सबै सकेको र यो भवितव्य नै हो। अब के गर्छ, कानुनी प्रक्रिया के छ कसो छ हामी जान्दैनौँ है, आफै जान्न त।
त्यो त कानुनले आफै जान्दछ।
ल गाडीको स्कुलको गाडी
पुलिस आएकै छन्। अब ड्राइभर भागेर थाना गयो अरे, अब ठिकै गर्यो।
होइन नभागे अरे, ढुङ्गाले हानिहाल्छ।
यो ठ्याक्कै हामीले पाङ्मे चोक आसपासबाट हामीले प्रत्यक्ष देखाइरहेको छौँ हामी यतिखेर भने। र यो घटना ठ्याक्कै हेर्दाखेरि चाहिँ ड्राइभरको पनि आफ्नो आफन्तै थियो। अब ड्राइभरको पनि आफ्नो आफन्तै थियो भनिसकेपछि त पक्कै पनि उसले यो घटना, यो गाडी म पल्टाउँछु भन्ने हिसाबले त पक्कै पल्टाएको होइन होला। त अब भए अन्जानमै पल्ट्यो यो गाडी। तर भए अन्जानमा पल्टिँदाखेरि चाहिँ दाइ यता आउनु, तपाईँ गाडी आयो। भए अन्जानमा पल्टिँदाखेरि चाहिँ अब यो भावे तप्पे नै भनिन्छ होइन। तर भावे तप्पे भन्दैमा पनि अब एउटा यस्तो राम्रो बाटोमा सर्लक्कै गाडी लडाउनु अथवा ह्यान्डल चाहिँ नघुम्नु, नटबोल्ट खुस्किनु भनेको त आफ्नो पनि कमजोरी पनि देखिन्छ ड्राइभरको पनि। किनभने आफूले सदा चलाइरहेको गाडीलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, कस्तो अवस्थामा कहाँ बिग्रिरहेको छ भन्ने त आफूलाई थाहा हुन्छ नि त।
अलिअलि थाहा पाउनुपर्छ।
त्यो कुरा चाहिँ आफूले मध्यनजर गरेर होइन यतिकै त म कुदाएर ल्याइहाल्छु नि भन्ने कुराले नै त यो ठुलो घटना घट्ने हो नि त। त्यसैले तपाईँहरू पनि सजग रहनुहोला। जति पनि आम जो सवारी साधन ड्राइभरहरू हुनुहुन्छ तपाईँहरूले पनि।
गाडी साइडमा भइहाल्यो अरे।